मलाई अझै याद छ जब म सानै थिएँ, ढुङ्गाले हानेर तिम्रो टाउको फुटाइदिए। तर साँच्ची है म तिमीलाई कति सताउँथे, सबैभन्दा बढी तर तिमीसँगै रमाउँथे। तिमी पनि कहिले।
दाँते चढ्नु परेको रमाइलो बेग्लै हुन्छ फेरि मजा होइन? हमको तुमसे प्यारा है तो सुब्दोले पकाएको आज।
यो वनभोज क्या वनभोज।
हेलो गाइज, ल गुड मर्निङ सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अनि यहाँ फेरि टक्क उठ्यो, अझ 7 बज्यो होइन, उठेर अनि चिया खाइयो, अनि टक्क गोरु लिएरै अब त्यहाँ छकुलमा चाहिँ उता लगेर चाहिँ चराउँदै पनि गर्छु होइन। अनि एकछिनपछि जोत्नुपर्छ भनेर अनि छिटो हिँडिरहेको। Let's see, हेर्दै गर्नुपर्छ दिउँसो कस्तो हुनेछ, हेर्दै गर्नु होला तपाईँहरू पनि। अनि यो माथिको डाँडा चाहिँ अग्लेश्वर पर्छ, अग्लेश्वर पाङ्चेत भएको। यो थानचुङ कस्तो बवाल देखिरहेको। आइज है, कहाँ थियो तड्का? आज चाहिँ मौसम खुल्ला भयो है, पानी पर्दैन क्या हो जस्तो छ। हिँड्यौँ हिँड हिँड्छ। दाँते लाउनु सुरु गरिसक्यो है। धानको बिउ लिएर धान रोप्न आउनु सोल्टिने त टक्क।
ए गाइने, आइज न नाच्न।
नाच्ने हो र?
ए जान जा।
ए भएको त हामी त यहाँ टक्क लगाएर मासु हुनुपर्ने थियो मम्मी, मजा आउँछ। सुँगुर मासु, सुँगुर मासु हुनुपर्ने थियो, मजा आउँथ्यो है दाजु।
ल्याउनु पर्दैन त के र? चाहियो नि बुङ्गुरमा।
बुङ्गुर खानु न त भाइ,
राँगो खानु नि त अहिले।
बुङ्गुर हुनुपर्ने थियो।
राँगो त कहिले हो त नि?
राँगो झाली खानु पर्ला। बुङ्गुरको राँगो खाँदैन।
राँगो चल्छ।
ए राँगो खानु।
आज रोपाइले गर्दा यता छुकुल खेतै पुरै रमाइलो भयो है। रोप्दै गर्दा अझ के हो यो जङ्गल देख्यो देखेन। सुब्दो चाहिँ यता खाना पकाउँदैछ, दाँते लगाइसक्यो, यता रोप्दैछ। अनि यता यसो सुरु हुँदैछ होइन। अब रोपाइ सुरु भएर चाहिँ सकिन लागिसक्यो यता अघिल्लोपट्टिको। टक्क अब दाँत लगाएर चढ्नुपर्छ एकपल्ट है। पसिनाको धारा यहाँ।
यता मासु लगाइदिउँ। हो बो बो ए चल्दै चल्दै उधो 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 उधो। यता एक लोट म लगाइदिन्छु यता दिन्छ। ओइ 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 ह ह ह ह ह ह ह बो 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 अरे ओइ फर्क्यो है। ह ह हो ओइ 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 अ के हो यो भित्रबाट एक्लो ल्याउनु के हो दाइ? ह ह ओइ ह उधो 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 उधो। ल दॅाते चढ्नु परेको रमाइलो बेग्लै हुन्छ फेरि मजा होइन? ह ह हो हो ह ह ह ह। दाजै, हमको तुमसे प्यारा है तो तुमको हमसे प्यारा है ए कन्सन प्यारा। के हो सुड्डोले के पकायो आज यस्तो खाजा?
यो वनभोज।
सुड्डोले पकाएको आज कुक।
यो वनभोज क्या, वनभोज। यसो चिसोमा काम गर्दैछ तातो बनाउनको लागि। यसो थुक्पा थुक्पा थुक्पा।
हल्का हो साँच्ची नै मैले बिहान मासु सम्झेको थिएँ, बुवाले मासु ल्याउँछ होला
मासु ब्रोइलरको मासु मिसाएको छ क्या त्यहाँ।
म सेउरा पो ल्याएछ मासु सट्टा त।
हाँसुले पाउडीले जाँडको घाँसमा
बाउ आज कुक भएर ध्वंस नसक्ने। ल गाइस चाहिँ अब हाम्रो चाहिँ होइन, अब यतापट्टिको चाहिँ अब रोपाइसक्यो। अब हाम्रो चाहिँ घरबारीपट्टि बाँकी हुन्छ, अहिले वनबारीपट्टि भनौँ न, यता घरभन्दा यता डाँडापट्टि सक्यो। अब उतापट्टि चाहिँ अब मकैहरू पनि पाक्न बाँकी छ। मकैहरू पाकिसकेपछि बनाउनेवाला हो। अब यो धान रोपिसक्यो, अब धान काट्न मात्रै आइन्छ सर। हो धान फेरि अब बिच बिचमा पानी सानी लाउनु पऱ्यो होइन। अनि गोडमल गर्नु पर्यो, अनेक थरी हुन्छ तैपनि होइन। हेरौँ अब के हुन्छ। अब धान रोपेर मात्र त फल्दैन होइन, अब चाहिँ सबै कुराहरू मिलाउनु पर्ने हुन्छ होला नि। अनि यो बनाइसक्यो। यो चाहिँ एउटा मात्रै खेत हो, तैपनि यहाँ बिचमा चाहिँ मान्छे हिँड्न सजिलो हुन्छ भनेर यो बाटो बनाएको। पर्दैन अब भोलि छ्यामाको ल्याउने नि। भनिन्छ नि होइन, मान्छेको लक्ष्य राम्रो भयो भने चाहिँ गन्तव्य एकदम राम्रो हुन्छ अरे होइन। त्यही भएर मान्छेले एकदम लक्ष्य चाहिँ राम्रो लिनुपर्छ र अनि राम्रो गन्तव्यमा पुगिन्छ। त्यो सबले लक्ष्य राख्नुपर्छ भन्दै म बिदाबारी हुँदैछु। अनि कस्तो लाग्यो भिडियो तपाईँहरूलाई अनि कमेन्टमा प्रतिक्रिया दिनु होला। हस्, अर्को भिडियोमा भेटौँला। हस् दे ए चिज दाइ चिज ल। हस् त, जय देश जय नेपाल।